सरकार कहिले पनि कमजोर हुँदैन भन्ने मेरो मानसिकता छ। किन भन्दा सरकार जहिले पनि सशक्त हुन्छ र हुनुपर्छ। जसरी सरकारमा गएका मान्छेहरूको मानसिकता कमजोर भएको कारणले अहिले तपाईँले कल्पना गरे जस्तै प्रश्नहरू उठिराखेका छन्। जसरी अब जस्तो एउटा सरकारमा जानेहरूले सुरुमा डे वानदेखि लिएर एन्ड अफ the day, day वानदेखि एन्ड अफ the डेसम्म के हुन्छ भने सशक्त हुन्छ, शक्तिशाली हुन्छ। उसले त्यहाँ बसेर शक्तिशाली पूर्ण तरिकाले निर्णय गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यस कारणले सरकार, म सरकारमा बस्नेहरू त्यो सिङ्गो संस्थाको कुरा गर्दैछु कि एउटा व्यक्तिको बदनाम हुन्छ, को सुनाम हुन्छको कुरा होइन सर। किन भन्दा सरकारमा बस्नेले देश र जनताको लागि काम गर्ने हो। त्यसो गर्दै गर्दाखेरिमा भोलि भलै परिस्थितिले उसलाई जेलमै जानुपर्ने अवस्था भयो र हतकडी नै लागेर बस्नुपर्ने भयो, ठेउरा ठोकेर बस्नुपर्ने अवस्था भयो भने पनि त्यो सरकार कहिले पनि कमजोर हुँदैन र हुनु हुँदैन भन्ने मान्यता राख्नुपर्छ। र त्यो सरकारमा बस्नेहरूको मानसिक कमजोरीको कारणले यो कुरा देखा परेको हो, यस्ता प्रश्नहरू उब्जिएका हुन् सर। त्यस कारणले सरकार डे वानदेखि एन्ड अफ the डेसम्म शक्तिशाली हुन्छ र हुनुपर्छ। र त्यो सरकारले गर्न नसकेको यो अकर्मण्यताको प्रश्नहरू खडा भएका हुन्, त्यो हुनु हुँदैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र सरकारमा बस्नेहरूको मानसिकता पनि त्यो लेभलमा हुनुपर्छ र त्यस्ता मान्छेहरू मात्रै सरकारमा जानुपर्छ भन्ने कुरा हो सर। जस्तो प्रधानमन्त्री हुने मान्छेले निर्णय, देश र जनताको लागि निर्णय गर्ने कुरामा पछाडि हटेर हुन्छ? कतै मलाई अप्ठ्यारो पर्छ कि, अथवा म कतै जेल जानुपर्ने हो कि, अथवा अप्ठ्यारो पार्ने हो कि, अर्को कुनै शक्तिले मलाई हेपचेप गर्ने हो कि, पेल्ने हो कि, च्याप्ने हो कि भनेर डराउने हो र भने सरकारमा जाने मान्छे त निडर हुन्छ। त्यो मान्छे त, त्यो त कमान्डर हो, त्यसले त मुलुकलाई हाँक्ने हो, जनतालाई हाँक्ने हो, जनताको पक्षमा निर्णय गर्ने हो। त्यस कारणले त्यो लेभलको कमान्डरसिप भएको मान्छे मात्रै सरकारमा जानुपर्छ। जो पाए त्यही यस्ता ल्याङ्ग्राहरूलाई चाहिँ सरकारमा पठाइसकेपछि त्यस्तै हुन्छ सर। जस्तो मैले जेनजी पुस्तालाई पनि मैले तपाईँकै मिडियाको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह के दिँदैछु भने यस्ता ल्याङ्ग्रा लुलाहरूलाई चाहिँ नि त्यहाँ पठाएर के के न गराउँछु भनेर उहाँहरूले सोच्नु भएको थियो नि, आखिर उहाँले गर्ने जति काम पनि गर्न सकेन सरकारमा बस्नेले। देख्नुभयो नि, जस्तो हिजो हामी जस्तो मान्छे त्यहाँ गएको भएदेखि यस्तो निर्णय गर्नलाई अकर्मण्य भएर बसिन्थ्यो होला सर। किन भन्दा निर्णय त गरिन्थ्यो नि फटाफट, होइन? भलै राम्रा काम गर्दै जाँदाखेरि संसारमा कति मान्छेहरू जेल गएका छन्, के फरक पर्छ त? भोलि जेलबाट माला लाएर निक्लिन्छन् नि, के फरक पर्यो? राम्रा कामका लागि राम्रा काम गरेका थियौँ हामीले, मुलुक र जनताको पक्षमा काम गरेका थियौँ, हामीलाई कसैले फसाउन खोजेका थिए, हामी जेलबाट अहिले सशक्त रूपमा चाहिँ नि हामी चाहिँ नि अब सफाइ लिएर निस्क्यौँ, के फरक पर्छ? राजनीति गर्ने मान्छे जेलमा पस्न डराउने हो र सर? त्यो हुँदै होइन नि। त्यस कारणले जो मान्छे सरकारमा जान्छ त्यो साँच्चीकै राजनेता र राजनीतिज्ञ जानुपर्छ भन्ने कुराको प्रमाण हो सर। त्यस कारणले कुनै एउटै विषयमा डिग्री हासिल गर्दैमा, कुनै एउटै विषयमा सफल हुँदैमा ऊ सरकारमा जाँदा र उसले सरकारलाई सफल गराउँछ भन्ने कुरा होइन। जस्तो एउटा इन्जिनियर आफ्नो इन्जिनियरिङ विषयमा सफल होला, तर सरकारमा बसेर राजनीतिक उसमा सफल हुन्छ भन्ने छैन। एउटा डाक्टर आफ्नो डाक्टरीमा सफल होला, तर त्यो सरकारमा गएर सरकार सफल गराउँछ भन्ने कुरा त्यो असत्य कुरा हो सर। जस्तो एउटा व्यापारी व्यापार गरेर पैसा कमाइरहेको होला, सरकारमा जाँदा त्यो सफल होला भन्ने कुरा त्यो गलत कुरा हो। त्यस कारणले त्यो राजनीति र राजनीतिज्ञलाई नै सरकारमा पठाउनुपर्छ सर। त्यस कारणले एउटा न्यायाधीश सरकारमा जाला होइन, एउटा न्यायाधीश न्याय क्षेत्रमा हुँदाखेरि राम्रो काम गरेकै कारणले ऊ सफल भयो होला, अलग कुरा हो, तर सरकारमा गएर पछि जाँदैमा सफल हुन्छ भन्ने कुरा होइन सर। यो जेनजी पुस्तालाई पनि मेरो एउटा सल्लाह के हो भनेदेखि नयाँ पुस्ताले पनि के सोच्नु पर्यो भने कि कुनै कोही व्यक्ति एउटा कुनै काम विशेषमा सफल भयो भन्दैमा राजनीतिक उसमा र चाहिँ नि सरकारमा बसेर सफल हुन्छ भन्ने कुरा चाहिँ यो असत्य कुरा हो सर। त्यस कारणले यही कुरा प्रमाणित गरिराखेको छ अहिलेको सरकारले पनि।